पत्रकारहरू सहभागी हुन आग्रह पुनः गरेँ। अर्कोचोटिमा खेलाडीहरूलाई बढीभन्दा बढी सहभागी हुन आग्रह गरेँ म दोस्रो खेलाडीहरूलाई। हामी कहाँ 5वटा खेलाडी आए पनि पुरस्कार दिनुपर्ने, अनलाइनबाट भर्नेलाई मात्रै पाउँदो रहेछ। त्यसकारण यी कुराहरू युवा तथा खेलकुद मन्त्रालय अगाडि कार्यविधिमा सच्याएर अगाडि बढ्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सबै व्यक्तिहरूले इमेल, खेलकुदको वेबसाइट, राष्ट्रिय खेलकुद परिषदको वेबसाइट हेर्न भ्याउँछ कि भ्याउँदैन, पत्रिका भ्याउँछ कि भ्याउँदैन। हामीसँग सामान पाउनेको लागि हामीसँग खेलकुद सङ्घ छ, महासङ्घ छ। हामी अब आउने खेलाडीहरूलाई महासङ्घले पनि सिफारिस गर्नुपर्छ भन्ने मान्यता हो। अब उहाँले मात्र होइन, अब खेलकुदले मेरो महासङ्घमा ताइक्वान्डोमा यो सबभन्दा उत्कृष्ट खेलाडी छ, दुईटा तिनवटा चारवटा यो उत्कृष्ट खेलाडी छ, ताइक्वान्डोमा मेरो यो दुई तिनवटा खेलाडी उत्कृष्ट छ, फुटबलमा मेरो यो दुई तिनवटा खेलाडी उत्कृष्ट छ, भलिबलमा मेरो यो दुई तिनवटा खेलाडी उत्कृष्ट छ र अरू पनि दरखास्त दिन पाउने। हामी खेलकुद सङ्घलाई त्यति यसबाट हामी ध्यान दिन सकेनौँ भन्ने कुराहरू कार्यविधिमा देखियो। परीक्षकहरूले उहाँले पनि सिफारिस आफ्नो त्यो सङ्घले पनि लिन सक्नु पर्यो पाउनेले, त्यसमा हामी मूल्याङ्कन गर्न सजिलो हुन्छ। होइन भने 10टा खेलाडी निवेदन दिन्छ, 10टाबाट बेस्ट कसलाई छान्ने, 10टा मध्येबाट बेस्ट छान्ने हो। त्यस कारणले त्यो पत्रकार साथीहरू यसमा नेगेटिभ अथवा पोजिटिभ लेख्नेको हामी कुनै कुराहरू तल माथि दायाँ बायाँ लेफ्ट राइट उत्तर माथि हामी के पनि हेरेनौँ। जे आयो समितिबाट, जे समितिले जे निर्णय गर्यो त्यसैलाई हामी सहकार्य गरेर अगाडि बढ्यौँ। त्यस कारणले पुरस्कार प्राप्त गर्ने साथीहरूलाई सम्पूर्णलाई पुनः पनि बधाई दिन चाहन्छौँ। तपाईँहरूको रकम थोरै होला तर सामान भनेको सानो र ठुलो रकमले हुँदैन, होइन? त्यस कारणले सामान भनेको सामान हो। एउटा राष्ट्रले सम्मान गरेको, खेलकुद मन्त्रालयले सम्मान गरेको, खेलकुदमा आफ्नो प्रमोसन गर्नको लागि अथवा गहनाहरूको लागि सम्मान गरेको हो। पुरस्कार थोरै छ, यो भयो त्यो भयो नलिकन यसलाई राम्रो उत्कृष्ट रूपमा हामी तपाईँहरू पत्रिकामा खेले बापत तपाईँहरूले पुरस्कार गराएको छौँ। त्यसलाई सम्पूर्ण पुरस्कृत हुने साथीहरू, पुरस्कृत नहुने साथीहरूलाई अर्कोचोटिको लागि पनि कोसिस गरिदिन आग्रह गर्दै आजको कार्यक्रम समापन यही गर्न घोषणा गर्न चाहन्छु।